जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी दानिएल र सिंहको खोरको एउटा एकदमै शक्तिशाली कथाबारे कुरा गर्नेछौँ।
यो एउटा यस्तो कथा हो जसले हामीलाई विश्वास, प्रार्थना र परमेश्वरको त्यो अद्भुत सुरक्षाको बारेमा बताउँछ। ल आउनुहोस्, यो कथामा डुबौं र हेरौं यसले हाम्रो जीवनलाई के सिकाउँछ।
ल, हाम्रो कथाको सुरुवात हुन्छ शक्तिशाली राजा दाराबाट। उहाँको एउटा एकदमै ठूलो विशाल साम्राज्य थियो र त्यसलाई चलाउनु पक्कै पनि सजिलो थिएन।
सोच्नुहोस् त, त्यति ठूलो राज्य चलाउन कस्तो होला? त्यसैले राजा दाराले के गरे भन्दा 120 जना प्रान्तीय हाकिमहरू नियुक्त गरे अनि उनीहरू सबैको माथि केवल 3 जना मुख्य प्रशासकहरू थिए जसले सबै कुरा हेर्थे।
हो, र ती 3 जना मध्ये एक थिए दानिएल। दानिएल यस्तो व्यक्ति हुनुहुन्थ्यो जो एकदमै गुणी, इमान्दार अनि परमेश्वरमाथि अटुट भरोसा राख्नुहुन्थ्यो। उहाँको काम देखेर राजा यति प्रभावित भए कि उनलाई पुरै राज्यको सबैभन्दा ठूलो पद दिने योजनामा थिए।
तर जहाँ राम्रो हुन्छ त्यहाँ ईर्ष्या गर्नेहरू पनि त हुन्छन् नि, हैन? दानिएलको यही गुण र प्रगति देखेर उनका सहकर्मीहरूको मनमा ईर्ष्याको आगो दन्कियो अनि उनीहरूले एउटा खतरनाक षड्यन्त्र रच्न सुरु गरे।
उनीहरूको एउटै लक्ष्य थियो, दानिएललाई जसरी हुन्छ फसाउनुपर्छ। उनीहरूले उनको काममा खोट खोज्न थाले, तर केही पनि भेटेनन्, किनकि दानिएल आफ्नो काममा सधैँ इमान्दार र खोटरहित थिए।
खोज्दा खोज्दा अन्तमा उनीहरूले एउटा कमजोरी पत्ता लगाए, तर त्यो दानिएलको कमजोरी थिएन। त्यो त उनको सबैभन्दा ठूलो शक्ति थियो, परमेश्वरप्रतिको उनको अटल विश्वास। अनि उनीहरूले सोचे, हो, यही हो, यही कुरालाई हामी उसको विरुद्ध हतियार बनाउँछौँ।
त्यसपछि ती षड्यन्त्रकारीहरू सिधै राजा दारा कहाँ पुगेर एकदमै चलाखीपूर्वक एउटा प्रस्ताव राखे। उनीहरूले भने, महाराज, एउटा यस्तो नियम बनाऊ कि अबको 30 दिनसम्म तपाईँ बाहेक अरू कसैलाई, कुनै देवता वा मानिसलाई प्रार्थना गर्नेलाई सिधै सिंहको खोरमा फालियोस्। राजालाई आफ्नो प्रशंसा मन पर्यो र उहाँले त्यो आदेशमा हस्ताक्षर गरिदिनुभयो।
अब यो ज्यानै लिन सक्ने नयाँ आदेशबारे जब दानिएलले सुने, तपाईलाई के लाग्छ उनले के गरे होलान्? उनी डराएनन्, लुकेनन्। उनले आफ्नो दैनिकीमा कुनै परिवर्तन गरेनन्। सधैँ जस्तै उनी आफ्नो कोठामा गए, झ्याल खोले र दिनको 3 पटक घुँडा टेकेर प्रार्थना गर्न थाले। कसलाई? आफ्नै परमेश्वरलाई।
अनि यो देख्ने बित्तिकै ती विरोधीहरूको त खुसीको सीमा नै रहेन। उनीहरूलाई जे चाहिएको थियो त्यही भयो। उनीहरू दौडिँदै राजा कहाँ पुगे र भनिहाले, महाराज, दानिएलले तपाईँको आदेश मानेनन्। यो सुन्ने बित्तिकै राजा दाराको मनै चुढ्यो। उनी एकदमै दुखी भए। उनले दानिएललाई बचाउन दिनभरि कोसिस गरे, तर अफसोस, उनले आफैले बनाएको कानून बदल्न सक्दैनथिए।
त्यसैले एकदमै भारी मनले दानिएललाई सिंहको खोरमा फालियो। त्यो रात राजा एकछिन पनि सुत्न सकेनन्। उनी रातभरि चिन्तित रहे, न खाना खाए न आराम गरे। उनको मनमा दानिएल मात्रै थिए।
अब त्यो भयानक रात त बित्यो, तर के दानिएल बाँचे होलान्? बिहान हुने बित्तिकै एउटा यस्तो घटना घट्यो जुन कसैले सोचेको पनि थिएन।
बिहानको पहिलो किरणसँगै राजा दारा हतारिँदै दौडिँदै सिंहको खोरसम्म पुगे अनि एकदमै चिन्तित र आत्तिएको स्वरमा चिच्याए, दानिएल, ए जीवित परमेश्वरका सेवक, के तिम्रा परमेश्वरले तिमीलाई बचाउनु भयो?
अनि खोरभित्रबाट एउटा आवाज आयो, महाराज, म जीवितै छु। मेरो परमेश्वरले आफ्नो दूत पठाएर सिंहहरूको मुख बन्द गरिदिनुभयो। म उहाँको नजरमा निर्दोष थिएँ, त्यसैले मलाई कुनै हानि भएन।
सोच्नुहोस् त त्यो क्षण। यो चमत्कार देखेर सबैजना स्तब्ध भए। राजाले तुरुन्तै दानिएललाई खोरबाट बाहिर निकाल्न आदेश दिए र अब पालो थियो न्यायको।
दानिएललाई बाहिर निकालियो। उनको शरीरमा एउटा सानो खत पनि थिएन। उनी पुरै सुरक्षित थिए। तर जसले दानिएलको विरुद्धमा षड्यन्त्र रचेका थिए, उनीहरू र उनीहरूका परिवारलाई त्यही सिंहको खोरमा फालियो र सिंहहरूले उनीहरूलाई एकैछिनमा नाश गरिदिए।
यो घटनाबाट प्रभावित भएर राजा दाराले आफ्नो सम्पूर्ण साम्राज्यमा एउटा घोषणा पठाए, सबैले सुन, दानिएलका परमेश्वर नै जीवित परमेश्वर हुनुहुन्छ। उहाँको राज्य कहिले अन्त्य हुँदैन। उहाँले नै रक्षा गर्नुहुन्छ, पृथ्वी र स्वर्ग दुवैमा।
त्यसो भए यो शक्तिशाली कथाबाट हामीले के सिक्न सक्छौं त? पहिलो कुरा, जस्तो सुकै कठिनाई वा दबाव आओस्, परमेश्वरमाथिको विश्वासलाई कहिले डगमगाउन दिनुहुँदैन। दोस्रो, प्रार्थना। यो केवल एउटा विधि मात्र होइन, यो त हाम्रो शक्ति र आशाको सबैभन्दा ठूलो स्रोत हो। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, अन्तमा जित सधैँ सत्य र न्यायको नै हुन्छ।
यो कथाले हामीलाई एउटा गहिलो प्रश्न सोध्न लगाउँछ। आजको यो परिवर्तनशील संसारमा जहाँ नियम र दबावहरू बदलिरहन्छन्, हाम्रो जीवनमा त्यस्ता कुन सिद्धान्तहरू छन् जुन दानिएलको विश्वास जस्तै अटल छन्? यो कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को प्रेरणादायी कथा लिएर हामी फेरि आउनेछौँ। जय मसीह।